समाजमा त अर्का एक थरी मान्छे छन्, जिन्दगी बदल्नका खातिर धर्म बदल्छन्, संस्कृति बदल्छन्, मोबाइलको नम्बर र फेसबुकको आइडी बदल्छन्, त्योसम्म त ठिकै छ, अन्यथा अर्थ नलागोस्, कतिले त श्रीमान पनि बदल्छन्, कतिले त श्रीमती पनि बदल्छन्। जसले सोच बदल्छन्, हो सोच बदल्ने मान्छेको मात्रै जीवन बदलिन्छ। त्यसैले मोटिभेसनल ट्रेनिङ लिइसके पछाडि जसले सोच बदल्ने सङ्कल्प गर्छ ती मान्छेको जीवन रूपान्तरण हुन्छ, जसले सोच बदल्न सक्दैन ती मानिसको जीवन जहाँको त्यहीँ हुन्छ। म कहाँ छु र म कहाँ पुग्न चाहन्छु, यो दुईटा कुरा पहिले थाहा पाइसके पछाडि अब यो अवस्थाबाट, अहिले भइरहेको अवस्थाबाट त्यो आफूले चाहना राखेको अवस्थासम्म पुग्नका लागि मलाई के के चिजका जरुरी पर्छ, ती सबै रिक्वायरमेन्टहरू नै सफलताका सिँढीहरू हुन्, सफलताका लागि कम्पोनेन्टहरू हुन्। मेहनत गर्न छोडेर बरु हस्तरेखा देखाउन ज्योतिष कहाँ जान्छन् र भन्छन्, लौ न ज्योतिष बा, यहाँ चाहिँ मेरो खुसी कति लेखेको छ, सफलता कति लेखेको छ, होइन, मेरा चाहिँ देश विदेशका भ्रमणका योग छन् छैनन्, होइन, कति खुसीका योग छन्, अनि कस्ता कस्ता चुनौतीहरू पनि आउनेवाला छन्, लौ न भनेर ज्योतिष कहाँ हात देखाउन जाने मानिस अहिले पनि छन्। 2 अक्षरको खुसी, 2.5 अक्षरको भाग्य, 3 अक्षरको नियति र 3.5 अक्षरको लेखान्त बदल्न चाहनुहुन्छ भने यो 4 अक्षरको मेहनत गर्न सिक्नुहोस्। यही मेहनतले तपाईँको भाग्य बदल्छ, यही महान मेहनतले तपाईँको नियत बदल्छ। बर्निङ डिजायर क्या, त्यो एउटा अत्यन्तै तीव्र चाहना जसले राख्छ नि सफल हुन, तीव्र चाहना राख्ने मानिस मात्रै सफल छ। यो संसारमा दुई किसिमको मेन्टालिटी बोकेका मानिसहरू हुन्छन्। एक थरी मानिसहरू हुन्छन् मास्टर माइन्डेड मेन्टालिटी बोकेका मानिसहरू र अर्को थरी हुन्छन् स्ल्याब माइन्डेड मेन्टालिटी बोकेका मानिसहरू। म क्रमशः यसलाई सिम्प्लिफाई गर्दै जानेछु। मेरो विशेषता नै म कुनै पनि कुरालाई जटिल रूपमा व्याख्या गर्दिनँ, त्यसलाई सिम्प्लिसिटीमा विश्वास गर्छु। मालिक मानसिकता बोकेका मानिसलाई संसारका कुनै पनि मोटिभेसनल स्पिकर चाहिँदैन, तर संसारमा यी मास्टर माइन्डेड मेन्टालिटी बोकेका मानिसहरू मुस्किलले 5% होलान्, तर बाँकी 95% मानिसहरूलाई हो चाहिने मोटिभेसन। 95% मानिसलाई रिमाइन्डर चाहिन्छ, एक्स्ट्रा गाइडेन्स चाहिन्छ। तिमी गर्न सक्छौ भनेर अर्कोले आँट हौसला नदिकन त्यो मान्छे अगाडि बढ्न सक्दैन। त्यसैले यो संसारको अरबौँ मानिसमध्ये अब तपाईँ आफैले क्यालकुलेसन गर्नुहोस्, नियर अबाउट 95% मानिसलाई मोटिभेसन चाहिन्छ, मोटिभेसनल स्पिकरका स्पिचहरू सुन्नुपर्छ भनेपछि यो दुनियाँमा मोटिभेसनको महत्त्व त छ नै। तर म यो भन्न सक्दिनँ कि म आफैले पनि बीसौँ लाख मानिसलाई मोटिभेसनल ट्रेनिङ दिएँ होला कि ती सबै मानिसको जिन्दगी बदलियो त, म सबैको जिन्दगी बदलियो भन्न म सक्दिनँ। तर कस्ता मानिसको जिन्दगी बदलिएको छ भने मसँग 100 होइन हजारौँ इक्जाम्पल्सहरू छन् र हजारौँ व्यक्तिका मसँग फोन, म्यासेज र एक प्रकारले फिडब्याकहरू आउँछन्, सर तपाईँको त्यो कार्यक्रममा बसेको कारणले आज मेरो जीवन साँच्चै नै युटर्न भयो, आज मेरो जीवन साँच्चै ट्रान्सफर्मेसन भयो भनेर धेरै हजारौँ मानिसको फिडब्याक आउँदै गर्दा त्यो ट्रेनिङमा बस्ने मानौ 500 हजारको मास छ भने त्यो 1000 जनाको मासमा सर म 900 जनाको भविष्य बदलिन्छ या उनीहरूको जीवन बदलिन्छ भन्न सक्दिनँ, तर त्यो ट्रेनिङमा बसेका केही 100 जना व्यक्तिले चाहिँ आफ्नो जीवनमा थप केही काम गर्ने ऊर्जा, केही सङ्कल्प लिएर पक्कै जान्छन्। त्यसैले यो मोटिभेसन भनेको चाहिँ वास्तवमा मानिसको सोचलाई बदल्ने खालको कार्यक्रम हो र त्यो सोच बदल्नको लागि चाहिँ कोही मानिसहरू जो मास्टर माइन्डेड मेन्टालिटी बोकेका मानिसहरूलाई कोही कसैको जरुरी नै पर्दैन, उनीहरू सेल्फ इन्सपायर्ड हुन्छन्, सेल्फ मोटिभेटेड हुन्छन्। हेर्नुहोस् न, बिल गेट्सलाई कसले मोटिभेट गरेको थियो र आज एलन मस्क यो दुनियाँको लागि आठौँ आश्चर्य बन्लान् जस्तो भइसक्यो, होइन। उनको विषयमा रिसर्च गर्ने हो भने एउटा सामान्य 20 वर्ष अगाडि रोजगारीको सिलसिलामा युएसए छिरेको व्यक्ति आज संसारका लागि यस्तो आश्चर्यको विषय कसरी बन्यो, यो मानिसको मस्तिष्क र यो मानिसको सोच्ने शैली कसरी यति चाहिँ धुरन्धार छ भनेर उहाँकै विषयमा अध्ययन गर्ने हो भने पनि उहाँलाई कुनै मोटिभेसनल स्पिकरले राखेर ट्रेनिङ कोच गरेर रेसिडेन्सियल ट्रेनिङ दिएर पास आउट भएर धुरन्धार भएर निस्केका त पक्कै होइनन् होला। भनेपछि संसारमा केही त्यस्ता पात्रहरू हुन्छन् जो मानिसहरू आफै एउटा मास्टर माइन्डेड मेन्टालिटी बोकेर जान्छन्, मैले गर्नुपर्ने काम के हो, यो दुनियाँमा के दुनियाँमा असम्भव भन्ने केही छ त, अथवा दुनियाँमा के के कुराहरू सम्भव छ र त्यो काम कसरी सम्भव बनाउन सकिन्छ भन्ने मेन्टालिटी बोकेका मानिसको लागि वास्तवमा संसारमा कोही पनि मोटिभेसनल स्पिकर चाहिँदैन। तर आम मानिस जो मानिसहरू चाहिँ कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै थाकेका हुन्छन्, उदाहरणको लागि एउटा विद्यार्थी पढ्दा पढ्दै कहिलेकाहीँ ट्र्याकबाट बाहिर विचलित हुन लागेको हुन्छ, एउटा जागिरे जीवन बिताउँदा बिताउँदा अलिकति जीवनमा फ्रस्ट्रेसन आइरहेको हुनसक्छ, एउटा समाजसेवी समाजले दिने जस अबजसको कारणले गर्दा म सामाजिक काममा लागेर कतै गलत त गर्दै छैन भनेर उसलाई पनि काहीँ कतै फ्रस्ट्रेसनहरू हुनसक्छ। हो, यस्ता मानिसहरू या कुनै व्यवसायीहरू जीवनमा व्यापार व्यवसाय गर्दै गर्दा व्यापारमा त profit as well as loss also, घाटा पनि हुनसक्छ। कुनै व्यापारीले चाहिँ जीवनमा एकचोटि, दुईचोटि, पाँचचोटि घाटा बेहोर्दै गर्दा यो व्यापारबाटै हात झिक्नुपर्छ कि क्या हो भनेर उनीहरूमा नैराश्यताहरू आएका हुन सक्छन्, फ्रस्ट्रेसनहरू आएका हुन सक्छन्, कामप्रतिको लगाव चाहिँ घटेर वितृष्णा बढेको हुनसक्छ। हो, त्यस्ता मानिसहरू जब मोटिभेसनल ट्रेनिङमा या हाम्रा कक्षाहरूमा बस्नुहुन्छ कि उनीहरू फेरि रिइनर्जाइज हुन्छन्। त्यसैले मोटिभेसन चाहिँ पुरानो शब्दमा भन्नुपर्दा उही रुख काट्न गएका दुईजना बन्चरेहरूले चाहिँ एउटाले अन्धधुन्ध बन्चरो प्रहार गर्थ्यो, रुख ढाल्ने मात्रै काम गर्थ्यो। अर्को चाहिँ के गर्थ्यो भने एउटा रुख काटिसके पछाडि केही आधी घन्टा बस्थ्यो र त्यो बसेको समयमा चाहिँ उसले त्यो आफ्नो बन्चरोमा धार लगाउँथ्यो, रेती लगाउँथ्यो र त्यो बन्चरोमा मेटिँदै गएको धारलाई फेरि सार्प बनाउँथ्यो, तिखो बनाउँथ्यो र अर्को रुख फेरि ढाल्थ्यो। अन्तत त्यो कन्टिन्यू रुख काट्ने मानिसले भन्दा बिचबिचमा ब्रेक लिँदै, रेती लगाउँदै, अझ त्यो हतियारलाई धारिलो बनाउँदै रुख काट्ने व्यक्तिले चाहिँ बढी रुखहरू काटेको उदाहरण छ। हो, त्यो मानिसको जीवनमा मोटिभेसन भनेको त्यही बोदिँदै गरेको हाम्रो हतियार यानि कि हाम्रो दिमागलाई, हाम्रो मनस्थितिलाई फेरि पुनः एनर्जाइज गर्नको लागि चाहिँ मोटिभेसन चाहिन्छ।
भनेको आफूभित्रै रहेको क्षमतालाई उजागर गरिदिने काम मोटिभेसनल स्पिकरहरूले गर्छन्।
एक्ज्याक्टली छ, बस
क्षमता मान्छे व्यक्तिमै हुन्छ, उसले आफ्नो क्षमता देखिरहेको हुँदैन, तिमीमा चाहिँ यो क्षमता छ है, यो क्षमतालाई प्रयोग गर्यो भने तिमी सफल बन्न सक्छौ भनेर ऊभित्र रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्न तपाईँहरूले योगदान गरिदिनुहुन्छ, त्यस पछाडि अगाडि बढ्छ।
हुँदैन, बस एक्ज्याक्टली उसलाई एकदमै
खालि मैले यसको आयुको कुरो गरेको कुरा सुन्दाखेरि यस्तो मिठो लाग्छ मोटिभेसनल स्पिकरहरूको, यहाँबाट बाहिर मात्र जाउन संसार जित्न सक्छु जस्तो आँट आउँछ क्या, तर बाहिर गए पछाडि त फेरि उही दैनिकी सुरु हुन्छ नि त।
एक्ज्याक्टली
हो, त्यतिखेर चाहिँ मान्छे सम्हालिन अलिकति गाह्रो हुन्छ। खालि त्यो कुराले मात्र त हुँदैन, उसको व्यवहार त्यहाँ ठोकिन्छ, अप्ठ्यारो सप्ठ्यारो, फेरि उही उही चुनौतीका पहाडहरू आउँछन्, अनि फेरि नकारात्मक कुराको चाहिँ प्रभाव हामीलाई धेरै पर्छ।
एक्ज्याक्टली।
यतातिर सुन्दा सकारात्मक संसारै जितिन्छ जस्तो लाग्छ, बाहिर जाने बित्तिकै फेरि त्यही चुनौतीहरूसँग फेरि पौठे जोरी खेल्न पर्यो। अनि त्यो बेलामा चाहिँ फेरि यो कुरा बिर्सिएर मान्छे पुरानै दैनिकीमा फर्किने ठुलो समस्या चाहिँ त्यो देखिन्छ। हो, त्यो पोइन्टमा त्यो कुरालाई चाहिँ कसरी एड्रेस गर्ने त?
ओके, म मेरै जीवनमा घटेको एउटा घटनाबाट म तपाईँको यो प्रश्नलाई म न्यायोचित ढङ्गले यसलाई एक्सप्लानेसन र ब्रिफिङ गर्नेतर्फ लाग्छु। नेपालगञ्जमा तपाईँलाई पनि थाहा छ, हामीले साल मलाई ठ्याक्कै याद भएन, 2074 साल हुनुपर्छ जस्तो लाग्छ, चैतको 24 गते यस चैतको 27 गते हाम्रो एउटा मोटिभेसन फर सक्सेस भनेर क्याप्टेन विजय लामा, विश्व साइकल यात्री पुष्कर शाह, वान लेग डान्सर सायद रोमा नेउपानेजी र म आफै, तर तपाईँ हामी सबैजना सिद्धार्थ कटेजको त्यो हलमा हामी प्रोग्राममा गएका थियौँ।
तपाईँ हामीले गरेको।
आजभन्दा करिब 7 वर्ष अगाडि, 7-8 वर्ष अगाडि त्यो प्रोग्राममा कुनै एकजना व्यक्ति बस्नुभएको रहेछ, जुन व्यक्तिले पहिलोचोटि हामी जस्तो वक्तालाई उहाँले नजिकबाट निहाल्नु भएछ। त्यसको केही समय पछाडि म अर्को एउटा चाहिँ यङ इन्टरप्रेन्योरसिप फोरम र विभिन्न यो चेम्बर अफ कमर्सका उद्योगी व्यवसायीहरूलाई ट्रेनिङ दिनको लागि, कहिले पुस्तक व्यवसायीहरूलाई, कहिले विभिन्न यो चाहिँ रेडिमेड तथा फेन्सी स्टोर व्यवसायीहरूलाई अथवा लाइन्सका चाहिँ एक्टिभ सोसल वर्करहरूलाई ट्रेनिङ दिने सिलसिलामा ती व्यक्ति दोस्रोचोटि पनि बस्नुभएको रहेछ र तेस्रोचोटि पनि फरक फरक टपिकका ट्रेनिङमा उहाँ तीनचोटि मेरो ट्रेनिङमा बसिसक्नु भएको रहेछ। म लास्ट टाइम नेपालगञ्ज जाँदाखेरि ती व्यक्ति फेरि पेसाले केही अलिकति राम्रा खबरहरू लेख्ने पत्रकारिता समेत गर्नुहुँदो रहेछ।
ए अच्छा।
म आउँदैछु भन्ने थाहा पाइसके पछाडि उहाँ चाहिँ त्यो ढोकामै बस्नुभएको रहेछ। म जाँदा जाँदै उहाँले पहिलोचोटि मलाई के प्रश्न गर्नुभयो भने, रविन सर, तपाईँको ट्रेनिङमा म यसभन्दा अगाडि तीनचोटि बसिसकेँ, म आज चौथोचोटि बस्दैछु। म तीनचोटि यो 5-6 वर्षको अवधिमा तीनचोटि बसिसक्दा पनि मेरो जीवन त जिउको तिउ छ, जस्ताको तस्तै छ, ममा त केही पनि परिवर्तन आएन, त म आज तपाईँको ट्रेनिङमा किन बस्ने त्यसो भए भनेर उहाँले मलाई ढोकामै प्रश्न गर्नुभयो। मैले ढोकामै बसेर एक्सप्लानेसन गर्ने त टाइम थिएन, भित्र प्रोग्रामको टाइम हुन लागिसकेको थियो। मैले भने, तपाईँ आजको सेसन हुन त 2-2.5 घन्टाको छ, तर तपाईँ सुरुको इनिसियल 20 मिनट्स तपाईँ बस्न सक्नुभयो भने सायद तपाईँले जिज्ञासा राखेको यो विषयमा म सम्बोधन गर्नेछु र तत्पश्चात तपाईँ बस्ने या नबस्ने आफै निर्णय गर्नुहोला भने र उहाँलाई समेत भित्र लिएर आएँ। एकछिन पछाडि कार्यक्रम सुरु भयो र मैले उहाँकै लागि भनेर, छन त त्यहाँ 300 350को मास थियो, तर मैले उहाँकै लागि भनेर एउटा मिठो प्रसङ्ग सुरुमा नै बताइदिएँ, जुन म यहाँ पनि हजुरलाई बताउन चाहन्छु।
सुनौ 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 सुनौ।
एउटा कक्षा 8मा पढ्ने विद्यार्थी टिचरले जति पढाए पनि फेल हुन्छ क्या। फर्स्ट टर्ममा पनि फेल, सेकेन्ड टर्ममा पनि फेल, थर्ड टर्ममा पनि फेल। अब त अभिभावकहरूले आएर प्रिन्सिपल सरलाई के भन्नुहुन्छ भने, सर यो टिचर पो ठिक हुनुहुन्न कि क्या हो, मेरो बच्चा यसरी फेल भइरहेको छ, पहिले त पास हुन्थ्यो, फर्स्ट टर्ममा पनि फेल भयो, हामीले टिचरलाई पनि भन्यौँ सर राम्रोसँग हेरिदिनुहोस् भनेर, हुँदा हुँदा सेकेन्ड टर्ममा पनि फेल, थर्ड टर्ममा पनि फेल भयो, सर के गर्ने? कि त यो टिचर निकाल्नुहोस्, होइन भने चाहिँ हामी विद्यार्थी निकाल्न पनि सक्छौँ है, हाम्रो टोलबाट आएका केही 10-20 जना बच्चा छन्, त्यो टोली नै हामी बच्चै निकाल्न नि सक्छौँ, त्यसैले अलिकति ध्यान दिएर मेरो बच्चालाई पढाइदिनु पर्यो भनेर अभिभावकले गएर प्रिन्सिपललाई नै भेटे। प्रिन्सिपल सरले बोलाएर टिचरलाई भन्नुभयो, सर कुरा यस्तो यस्तो छ, अलि राम्रोसँग टेक केयर गर्नुहोस् है सबै बच्चालाई, अझ विशेष गरी त्यो बच्चालाई अझै फोकस गर्नुहोस्। बिचरा टिचरले त्यो बच्चालाई झन् बढी मेहनतका साथ पढाउनु भयो, तर अफसोस फाइनल टर्ममा त त्यो पहिलेको विषयभन्दा अझै बढी विषयमा पो ऊ फेल भयो। अब त अभिभावकहरूको एउटा झुन्ड नै आएर प्रिन्सिपल सरलाई के भन्छ भने, सर पहिल्यै हामीले भनेको थियौँ, अब हामी बच्चा निकाल्छौँ, किन यो बच्चा फेल भयो, हामीले भन्दा भन्दै किन तपाईँको टिचरले हाम्रो बच्चालाई टेक केयर गर्नु भएन, त्यसैले हामी अब बच्चा निकाल्दैछौँ, त्यसकारण हामी सायद यो वर्ष अथवा हाम्रा बच्चाहरू यहाँ पढाउँदैनौँ होला। जब यसरी अभिभावकले आएर भन्नुभयो प्रिन्सिपललाई, प्रिन्सिपल सरले टिचरलाई बोलाउनु भयो र टिचरलाई फेरि एकचोटि सोध्नुभयो, सर अभिभावकले त भन्नुभयो भन्नुभयो, मैले पनि तपाईँलाई सम्झाएको थिएँ र पनि यी बच्चाहरू फेल भए अथवा यो बच्चा फेल भयो, किन यस्तो भयो? अब ती टिचरले भन्नुहुन्छ, सर यो विद्यार्थी किन फेल भयो भन्ने कुरा म तपाईँलाई मात्रै होइन, अभिभावकलाई मात्र होइन, हाम्रो विद्यालयका सबै अभिभावकलाई बताउन चाहन्छु, ताकि यो कुरा अरूले पनि जान्नु जरुरी छ। त्यसैले भोलि बिहान सबै अभिभावकलाई विद्यालयमा बोलाउँ र विद्यार्थी किन फेल हुन्छ भन्ने कुरा म सबैलाई बताइदिन चाहन्छु भनेपछि प्रिन्सिपलले सबै अभिभावकलाई खबर गर्नुभयो। नभन्दै भोलिपल्ट हजारौँ अभिभावकहरू स्कुलमा आउनुभयो, आफ्ना विद्यार्थीहरू पनि छन्। ग्राउन्डमा सबै विद्यार्थी, अभिभावक र टिचरहरू बसिरहेको बेलामा त्यो जति पढाए पनि फेल हुने विद्यार्थीलाई हातमा समाएर टिचरले स्टेजमा लिएर जानुभयो। त्यो स्टेजमा एउटा खाली ड्रम, सानो एउटा भाँडो खाली ड्रम थियो र त्यो खाली ड्रम विद्यार्थीको हातमा दिएर टिचरले भन्नुहुन्छ, बाबु यो खाली ड्रम लिएर ऊ त्यो बाटो पारीको पसलमा जाऊ, ऊ त्यो पसलमा, र त्यो पसलबाट एक ड्रम रक्सी लिएर आऊ। अब त सबैका कान ठाडा ठाडा भयो, हँ टिचरले विद्यार्थीलाई रक्सी लिन पठाउने, रक्सीको नाम त लिन हुँदैन थियो विद्यालय प्राङ्गणमा, यहाँ त रक्सी लिन पठाउँदै हुनुहुन्छ, के तरिका हो यो टिचरको? सबै अभिभावकहरू छक्क परे। एक दुईजना अभिभावक त जुर्मुराउँदै थिए, फेरि अरूले पक्नुस् न पक्नुस्, केही कारण होला। विद्यार्थी पनि के भन्छ, साँच्चै भन्नुभयो हो टिचर भन्छ। टिचरले भन्नुहुन्छ, बाबु साँच्चै भनेको, जाऊ त ऊ त्यो परको पसलबाट रक्सी लिएर आऊ, जाऊ मैले भनेको पनि छु, यो ड्रम लिएर जाऊ, साउजीले त्यही ड्रममा हालिदिनुहुन्छ, लिएर आऊ। विद्यार्थी गयो, एकछिनमा एक ड्रम, केही 3-4 लिटरको ड्रममा एक ड्रम रक्सी लिएर आयो। त्यतिन्जेलसम्म टिचरले खाली ग्लास तयार गरिसक्नु भएको थियो। जब विद्यार्थीले ड्रममा रक्सी लिएर आयो, अब टिचरले कति पनि अप्ठ्यारो नमानिकन बिना सङ्कोच उहाँले त्यो ड्रमको बिर्को खोल्नुभयो र ग्लासमा रक्सी खनाउनु भयो र विद्यार्थीलाई दिनुभयो र भन्नुभयो, बाबु तिमी यो रक्सी पिऊ, तर म यत्रो अभिभावकलाई साँची राखेर तिमीलाई भन्छु, तिमीले निल्न चाहिँ एक थोपा पनि पाउँदैनौ, जति मुखमा लिन्छौ त्यति नै उकेल्नुपर्छ, ल तिमी यो मुखमा ल्याऊ र थुक। विद्यार्थी एकछिन त छक्क पर्यो, अभिभावक त त्यो दृश्य हेर्नै नसक्ने अवस्थामा पुगिसके। दुई चारजना अभिभावक त टिचरलाई गएर चाहिँ पिटी पो हालौँ कि जस्तो गरी जुर्मुराएर बसेका छन्। फेरि अरूले भन्नुहुन्छ, पक्नुस् न केही होला, यत्रो मान्छेको अगाडि टिचरले नराम्रो काम त नगर्नु पर्ने हो, एकछिन धैर्य गर्नुहोस् न भनेर अरू मानिसले रोकिरहेका छन्। नभन्दै विद्यार्थी पनि अब टिचरले ग्लासमा दिएको रक्सी मुखमा लिन्छ, थु गर्छ, मुखमा लिन्छ, थु गर्छ। जब ग्लास रितिन्छ टिचरले फेरि ड्रमको रक्सी थपिदिनुहुन्छ। त्यो ड्रमको रक्सी घट्दैछ घट्दैछ घट्दैछ, अन्तत केही 5-10 मिनटको अवधिमा त्यो 3-4 लिटरको रक्सी पुरै रित्यो, ड्रम नै रित्यो। अब अन्तिममा टिचरले भन्नुहुन्छ विद्यार्थीलाई, बाबु के तिमीलाई रक्सीको नसा लागेको छ? विद्यार्थी हाँस्दै भन्छ, टिचर यो तपाईँ के मजाक गर्दै हुनुहुन्छ? मैले एक थोपा पनि निलेको छैन त मलाई कसरी रक्सीको नसा लाग्छ? हो, हामीले दिएको ज्ञान पनि यस्तै भयो बाबु, तिमीले एउटा पनि ग्रहण गरेनौ त तिमी कसरी पास हुन्छौ? त्यसैले मैले तपाईँको जिज्ञासालाई अब म एक्सप्लानेसन गरिदिन्छु कि जीवनमा ट्रेनिङ लिनु ठुलो कुरा होइन, ट्रेनिङमा बसिसके पछाडि त्यहाँ सिकेका कुरालाई व्यवहारमा अप्लाई गर्यो भने मात्रै जीवन रूपान्तरण हुने हो। जिन्दगीमा बसेर ट्रेनिङ लिएको भरमा मानिसको जिन्दगी परिवर्तन हुँदैन। त्यही भएर ट्रेनिङ लिइसके पछाडि दुई तरिकाका मानिसहरू हुन्छन्। एक तरिकाका मानिसहरू वाउ क्या मजा आयो भन्ने, त्यो ट्रेनिङ लिइसके पछाडि मजामा आजको दिन चाहिँ राम्रो भयो, 3 घन्टाको समय या 4 घन्टाको समय या 1 घन्टा जति छ एकदम गजब भयो, मिठो कुरा सुन्न पाइयो भनेर जाने एक थरी मानिस हुन्छन्। अर्को थरी मानिसहरू चाहिँ त्यो ट्रेनिङ पछाडि आफ्नो सोच बदल्ने सङ्कल्प गर्छन्। र मानिसको जीवनमा यही हो, जीवन बदल्नका लागि मानिसले के जानेका छन् भने, किन मानिसले जति मोटिभेसनल ट्रेनिङमा बसे पनि, ट्रेनरको कुरा सुने पनि, पर्सनल काउन्सिलिङ लिए पनि कस्ता मान्छेको जीवन परिवर्तन हुँदैन भने नि सर, जुन मानिसले जीवन परिवर्तन गर्न चाहिँ चाहन्छन् तिनीहरूले मात्र ठाउँ परिवर्तन गर्छन्, जसले आफ्नो डेरा परिवर्तन गर्छन्, जसले आफ्नो संस्था मात्रै परिवर्तन गर्छन्, जसले आफ्नो पेसा र व्यवसाय मात्रै बदल्छन्, तिनीहरूको जीवन बदलिँदैन। यो समाजमा त अर्का एक थरी मान्छे छन्, जिन्दगी बदल्नका खातिर धर्म बदल्छन्, संस्कृति बदल्छन्, मोबाइलको नम्बर र फेसबुकको आइडी बदल्छन्, त्योसम्म त ठिकै छ, अन्यथा अर्थ नलागोस्, कतिले त श्रीमान पनि बदल्छन्, कतिले त श्रीमती पनि बदल्छन्। तर यहाँ श्रीमान र श्रीमती बदल्नेको भन्दा पनि जसले सोच बदल्छन्, हो सोच बदल्ने मान्छेको मात्रै जीवन बदलिन्छ। त्यसैले मोटिभेसनल ट्रेनिङ लिइसके पछाडि जसले सोच बदल्ने सङ्कल्प गर्छ ती मान्छेको जीवन रूपान्तरण हुन्छ, जसले सोच बदल्न सक्दैन ती मानिसको जीवन जहाँको त्यहीँ हुन्छ। त्यसैले सोच बदल्ने मन्त्र चाहिँ वास्तवमा मोटिभेसनल ट्रेनिङले दिन्छ।
ओके, अब सफलता सिकाउनुहुन्छ होइन, सफलताका बारेमा एकदम गहिरो रिसर्च, धेरै सफल मान्छेहरूका उदाहरण, सफल मान्छेहरूले आफ्नो जीवनमा अप्लाई गरेका सफलताका सूत्रहरू, यो चिजहरू तपाईँले दिनुहुन्छ। सबभन्दा पहिला चाहिँ खास सफलता भनेको चाहिँ के हो? जो सफलता सफलता सफलताका लागि हामी दौडिरहेका छौँ, दौडिरहेका छौँ होइन, त्यो के हो भन्ने कुरा पनि थाहा छैन। मान्छे अस्तव्यस्त छ आफ्नो जिन्दगीमा, के प्राप्तिका लागि, कुन लालसामा। तर धेरै मान्छेको चाहिँ खालि एउटा मृग तृष्णा मात्र बनिराखेको छ कि। पहिलो कुरा चाहिँ त्यो सफलता कसरी प्राप्त गर्न सकिन्छ भन्ने बुझ्नुभन्दा अगाडि हो के सफलता, सफलताको परिभाषा के हो, कसलाई सफल भन्ने कसलाई असफल भन्ने, यो कुरा बुझ्न सकियो भने अनि बाँकी कुरा बुझ्न सकिन्छ होला।
बस
के हो सर सफलता भनेको के हो?
एकदमै संसारभरिको मानिसहरू आफ्नो जिन्दगीलाई अझै स्तरीय बनाउन चाहन्छन्, अझै खुसी हुन चाहन्छन्, अझै सुख अनुभूति गर्न चाहन्छन्। संसारभरिको मानिसको यो दौडधुप भनेको यिनै दुई चारवटा चिजका लागि हो। त्यो के हो भने प्रगति, सुख, शान्ति, खुसी र अझ अहिलेको मान्छेले चाहने त अर्को एउटा चिज छ, त्यो टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम समेत। संसारभरिको मान्छेहरू यिनै चिजका लागि दौडिरहेका छन्। अब सफलता भन्ने कुरा चाहिँ के हुन्छ भने व्यक्ति विशेष अनुसार फरक हुन्छ। एउटा पढ्दै गरेको विद्यार्थीका लागि सफलता भनेको उसको इक्जाममा आउने नम्बर हो एउटा विद्यार्थीका लागि। तर त्यही विद्यार्थी पढाइरहने टिचरका लागि, अहिले जुन आन्दोलन चलिरहेको छ, टिचरका लागि सफलता के हो भने एउटा प्राइमरी लेभलको टिचर पदोन्नति भएर लोवर सेकेन्डरी लेभलमा पुग्यो, निमावि स्तरमा पुग्यो, या निमावि स्तरको टिचर चाहिँ मावि स्तरमा पुग्यो भने त्यो उसका लागि सफलता हो। सफलताको मेजरमेन्ट व्यक्ति विशेष, ठाउँ र परिवेश अनुसार फरक हुन्छ। अहिले भइरहेको अवस्थाभन्दा एक स्टेप अझै माथि जाउँ, एक स्टेप अझै उपल्लो तहको उपलब्धि हासिल गरौँ भन्नु नै सफलता हो। त्यही भएर हेर्नुहोस् न, संसारका अरबपति मान्छेहरू पनि अझै बढी सफल बन्न चाहन्छन्, उनीहरूलाई विश्वकै धनी बन्नु होला। एलन मस्क पनि मेहनत गरिरहेका छन्, उनलाई के होला भने त्यो सफल त भइयो, त्यो सफलतालाई टिकाइराख्नु परेको होला, आफ्नो साखलाई जोगाइराख्नु परेको होला। संसारका हरेक मान्छे, इभन सलमान खान त्यति फेमस एक्टर हुनुहुन्छ, अमिताभ बच्चन, उहाँहरू पनि त मेहनत गर्नुहुन्छ। उहाँहरूलाई पनि के छ भने आम मानिसको तर्फबाट हेर्ने हो भने त they are highly successful people, उनीहरू अत्यन्तै सफल व्यक्ति हुन्। तर फेरि उनीहरूको एङ्गलबाट हेर्दाखेरि उनीहरूले अहिले पाइरहेको चिज मात्रै उनीहरूका लागि सफलता नहुन सक्छ, उनीहरूलाई अझै अरू केही चिज चाहिएको होला।
इन्लाइटमेन्ट चाहिएको होला। संसारमा कुनै क्षेत्रबाट, कलाकारिताको माध्यमबाट या कुनै पेसा व्यवसायको माध्यमबाट नाम त कमाइयो, दाम त कमाइयो, पपुलारिटी कमाइयो, हाम्रो कारणले गर्दा हाम्रो सोसाइटीमा कति ट्रान्सफर्मेसन आयो र भोलि हाम्रो एब्सेन्टमा पनि, यानि कि मान्छे जन्मेपछि एक दिन त मृत्यु अवश्य छ, हाम्रो मृत्यु पछाडि पनि यो दुनियाँले हामीलाई सम्झिरहने त्यो लिगेसी छोड्न चाहन्छन् र एउटा लेभलमा सफल भएको मानिस आफ्नो लिगेसीका लागि लागि परेको हुन्छ। त्यसकारण सफलता भन्ने कुरा चाहिँ के हो भने सफल भएको व्यक्तिका लागि आफ्नो इम्प्रेसन र लिगेसी प्राप्त गर्न बाँकी होला, ऊ त्यसका लागि लागि पर्छ। आम जो गरिब मान्छे छ, गरिब मान्छेलाई आफ्नो रोजीरोटीको बन्दोबस्तकै लागि ऊ लागि परेको छ। एउटा गरिब मान्छेलाई जागिर पाउनु सफलता हो, घर नभएको मान्छेले एउटा झुपडी घर बनाउनु सफलता हो। आज पैदल हिँडिरहेको मान्छेले साइकलमा यात्रा गर्नु, त्यो साइकल प्राप्त गर्नु, अचिभमेन्ट गर्नु उसका लागि सफलता हो। साइकलमा हिँड्नेले मोटरसाइकल या स्कुटरमा सवार गर्नु उसका लागि सफलता हो। मोटरसाइकल चढिरहेको मान्छे गाडीमा चार पाङ्ग्रेमा सवार गर्नु त्यो सफलता हो। चार पाङ्ग्रे चढ्नेले पनि आज म सानो र अलिकति कम खालको गाडी चढिरहेको छु, केही 20-40 लाखको गाडी छ, भोलि चाहिँ 2, 2.5, 4 करोडको गाडी चढ्न पाए हुन्थ्यो भन्ने जुन उसले लालसा अथवा एक प्रकारको चाहना राख्छ र उसले यदि त्यो आफूले चाहिँ करोडौँको गाडी चढ्ने सपना पुरा गर्नु त्यो उसका लागि सफलता हो। भनेपछि सबै मानिसहरू सफल हुन चाहन्छन्। अहिले भइरहेको अवस्थाभन्दा माथिल्लो अवस्थामा जान चाहनु चाहिँ वास्तवमा सफलता हो।
ओके, भनेको यो पनि देशकाल, परिस्थिति, व्यक्ति, सन्दर्भ, परिवेश अनुसार फरक फरक खालको हुने भयो होइन?
फरक हुन्छ, फरक हुन्छ।
अनि एउटा एउटा चुलीमा पुगिसके पछाडि फेरि अर्को चुलीमा पुग्न खोज्नु त्यो सफलता भयो।
एक्ज्याक्टली
हिजोको आज वर्तमानमा जुन बाँचिरहेको छ त्यो हिजोको सफलता थियो, त्यहाँ पुग्नुपर्छ भन्ने थियो होला।
थियो। एक्ज्याक्टली,
वर्तमानमा जहाँ पुगेको छ त्यहाँबाट प्रयत्न गरेर भविष्यमा कतै पुग्न खोज्छ भने फेरि त्यो अर्को सफलताको चुली भयो। भनेको यो क्रम निरन्तर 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 चलिरहन्छ।
एक्ज्याक्टली। निरन्तर मान्छेको लाइफ लङ चलिरहन्छ।
हो।
एउटा ऋणमा चुर्लुममा डुबेको मान्छेलाई ऋणबाट मुक्त हुन पाए त म कति खुसी हुन्थेँ होला भन्छ क्या। जब ऊ ऋणबाट मुक्त हुन्छ नि तब फेरि उसले अर्को एउटा ड्रिमिङ गर्छ, अर्को एउटा चाहना राख्छ अनि ऊ फेरि त्यो चाहना प्राप्त गर्नेतर्फ अगाडि बढ्छ। भनेपछि ऋणबाट मुक्त हुनु त उसको हिजोको उसको सोचाइ अनुसार त आज ऊ सफल भएको हो नि ऋण तिरिसक्दा, तर फेरि ऋण तिरिसक्दा पनि ऊ त्यतिमै त रोकिँदैन, ऊ फेरि नेक्स्ट स्टेपका लागि अगाडि बढ्छ। हो, मान्छेको जीवन गतिशील छ, त्यो आफ्नो समय, परिस्थिति, कालखण्डसँगै आफ्नो उपल्लो तहको एउटा यात्रातर्फ अगाडि बढ्दै जानु नै वास्तवमा सफलताको यात्रा हो।
हो। अब सर, यसलाई अलिकति सारांश गर्दा सुखी हुने, खुसी हुने अथवा सामान्य आफूले चाहेका कुराहरू प्राप्त गर्ने कुरालाई सफलता मानेर हामीले कुराकानी गर्ने हो भने के के चिजहरू चाहिन्छ? जस्तो सरले त सापेक्षतामा यो खुड्किलो भन्दै गर्दाखेरि पनि एउटा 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 जुन एउटा सफलताको हामी परिकल्पना गर्छौँ र त्यसका लागि चाहिँ चाहिने मूलभूत तत्त्वहरू जुन सरले भन्नुहुन्छ, मिसन, भिजन, एक्सनदेखि सुरुमा परिकल्पना, यसका स्टेपिङहरू चाहिँ कसरी कसरी बुझ्न सकिन्छ, यसलाई अलिकति विश्लेषण गरौँ न।
एक्ज्याक्टली। पहिलो कुरा चाहिँ म कहाँ छु, पहिले आफ्नो रियल स्ट्याटस फाइन्ड आउट गर्नु पर्यो। म को हुँ, म अहिले कहाँ छु, पहिले आफू टेकेको धरातल यानि कि अहिलेको आफ्नो करेन्ट स्ट्याटस यानि कि वेयर एम I भन्ने कुरा पहिले मान्छेले चिन्नुपर्छ। त्यस पछाडि म कहाँ जान चाहन्छु या म के चिज प्राप्त गर्न चाहन्छु, म कहाँ छु र म कहाँ पुग्न चाहन्छु, यो दुईटा कुरा पहिले थाहा पाइसके पछाडि अब यो अवस्थाबाट, अहिले भइरहेको अवस्थाबाट त्यो आफूले चाहना राखेको अवस्थासम्म पुग्नका लागि मलाई के के चिजका जरुरी पर्छ, ती सबै रिक्वायरमेन्टहरू नै सफलताका सिँढीहरू हुन्, सफलताका लागि कम्पोनेन्टहरू हुन्। बेसिकली व्यक्ति अनुसार, ठाउँ अनुसार, फेरि पनि भने मान्छेको ड्रिम अनुसार त्यो स्टेपिङहरू फरक हुन सक्छ होइन।
फरक पर्छ।
राजनीति गर्ने व्यक्तिका लागि चाहिँ धेरै मास जम्मा गर्नु, सङ्गठन विस्तार गर्नु, गाउँ दूर दराजसम्म आफ्नो सङ्गठनलाई एक्सपान्ड गर्नु, एक्सटेन्ड गर्नु उनका लागि सफलताका स्टेपहरू होलान्। तर त्यही चिज एउटा व्यापारीका लागि फेरि के हुनसक्छ, आफ्नो क्यास म्यानेजमेन्ट यानि कि investment management, risk management, employee management होइन, त्यसपछि कहाँ इन्भेस्टमेन्ट गर्ने, investment management, rate of return कहाँ छ, व्यक्ति अनुसार व्यक्तिको सपना त फरक हुन्छ। त्यो सपना फरक हुने भएको कारणले गर्दा सफलता पनि त्यो व्यक्तिको चाहना अनुसार सफलताका स्टेप पनि फरक हुन्छन्। तर कमनली भन्नुपर्दा केही स्टेपहरू छन्। पहिलो कुरा त स्पष्ट योजना हुनु पर्यो, स्पष्ट लक्ष्य हुनु पर्यो। लक्ष्य मात्रै होइन, हेर्नुहोस्, धनी बन्नलाई त ऊ त्यो गरिबभन्दा गरिब व्यक्ति जो पुल मुनि रात बिताउँछ, सडकमा रात बिताउने, एउटा सडकमा रात बिताउने मानिसले पनि त्यो बाटोमा गुडिरहेको गाडी देख्दा यस्तै गाडी चढ्न पाए हुन्थ्यो भन्ने त त्यो व्यक्तिले पनि सपना बुनेकै हुन्छ। तर के रियालिटीमा त्यो सडक पेटीमा सुत्ने व्यक्ति उसले त्यो सोच्दैमा गाडी चढ्न सक्ने हैसियत बनाउन सक्ला त? धेरै मुस्किल छ। चाहना राख्दैमा, सपना देख्दैमा मात्रै पनि पुरा हुँदैन। त्यो सपना देखिसके पछाडि त्यो स्पष्ट भिजन क्लियर गर्नु पर्यो कि अब त्यो सपना पुरा गर्न मलाई के के चिज चाहिन्छ, कस्तो खालको एक्सन प्लान चाहिन्छ, कति टाइम ड्युरेसन चाहिन्छ, अनि कुन टाइम ड्युरेसनभित्र मैले के के मेरा एक्सन प्लानलाई चाहिँ इम्प्लिमेन्ट गरिसक्नुपर्छ र त्यसको चाहिँ मोनिटोरिङ अब्जर्भेसन, मैले गरेको काम ठिक छ कि छैन भन्ने कुरा त सर्ट टर्ममा पनि इभ्यालुएसन त हुनु पर्यो नि। फर इक्जाम्पल, तपाईँ एउटा राम्रो प्रस्तोता हो, कार्यक्रम सञ्चालन गर्नुहुन्छ, रेडियो टेलिभिजनमा राम्रो कार्यक्रम दिनुहुन्छ, तपाईँ एउटा प्रखर वक्ता हुनुहुन्छ, तर तपाईँले भोलि एउटा चाहिँ म चाहिँ एउटा महान प्रस्तोता बन्छु भन्दै गर्दा तपाईँलाई चाहिने के के हो? एउटा आर्ट अफ कम्युनिकेसन होला। अब तपाईँले आफूले हेर्नुहुन्छ नि, मसँग बोल्ने कला चाहिँ राम्रो छ है, यो एउटा ठिक छ। अब कन्फिडेन्स बुस्टअपका कुराहरू होलान्, अनि पर्सनालिटी डेभलपमेन्टभित्र इन्टर्नल र एक्सटर्नल फ्याक्टरलाई म्यानेज गर्ने कुराहरू होलान्। एक्सटर्नल फ्याक्टर भनेका लवाई खवाई होइन, आफ्नो फिजिकल एपिरियन्स भयो भने इन्टर्नल चिज भनेको चाहिँ आफ्नो सेल्फ डिसिप्लिन, सेल्फ कन्फिडेन्स, यी चिजहरू होलान्। भनेपछि संसारको सबै मान्छेले आफ्नो बनाएको एक्सन प्लानलाई इम्प्लिमेन्ट गर्दै जाँदा त्यो इम्प्लिमेन्टबाट चाहिँ उसले के फिल गर्छ भने यस म त्यो डिरेक्सनतिर सही बाटोमा छु है, मैले सोचेको सपना अब पुरा हुन्छ, म स्टेप बाई स्टेप सही ट्र्याकमा छु भनेर जब मान्छेलाई बोध हुँदै जान्छ तब मात्रै त्यो व्यक्ति सफल हुन्छ। त्यसकारण सफलता भन्ने कुरा चाहिँ यो इन्स्ट्यान्ट नुडल्स जस्तो होइन क्या, रेडिमेड चाउचाउ जस्तो होइन। सफलता भन्ने कुरा हुन त आजको समयमा मान्छेले सफलता भन्ने कुरा लकसँग पनि जोड्छन्, तर मलाई चाहिँ भाग्य लकसँग भन्दा पनि सफलता भन्ने कुरा चाहिँ आफूले गरेको सही मेहनतमा भर पर्छ। म त स्पष्ट भन्छु, आजकल मानिसहरू मेहनत गर्न छोडेर बरु हस्तरेखा देखाउन ज्योतिष कहाँ जान्छन् र भन्छन् लौ न ज्योतिष बा, यहाँ चाहिँ मेरो खुसी कति लेखेको छ, सफलता कति लेखेको छ, होइन, मेरा चाहिँ देश विदेशका भ्रमणका योग छन् छैनन्, होइन, कति खुसीका योग छन्, अनि कस्ता कस्ता चुनौतीहरू पनि आउनेवाला छन् लौ न भनेर ज्योतिष कहाँ हात देखाउन जाने मानिस अहिले पनि छन्। फेरि मेरो भनाइ यो होइन कि ज्योतिष कहाँ जानु नराम्रो हो, त्यो म भन्न खोज्दै छैन। म ज्योतिष विद्यालाई अत्यन्तै सम्मान गर्छु, ज्योतिषहरूलाई पनि म सम्मान गर्छु, तर ज्योतिष कहाँ हस्तरेखा देखाउन जाने मानिसलाई चाहिँ मेरो अपिल के हो भने, निवेदन के हो भने, जब हामी आमाको गर्भमा थियौँ नि, आमाको गर्भमा हामी बन्ने क्रममा, हाम्रो मानिसको शरीर बन्ने क्रममा सबभन्दा पहिले औँलाहरू बन्दो रहेछ। औँला पहिले बन्नु र हत्केलो पछि बन्नुको एउटै अर्थ के रहेछ भने काम गर्नुस्, नङ राख्याउनुस्, भाग्य आफै चम्किन्छ। बस तपाईँको भाग्य हस्तरेखामा होइन, तपाईँको कर्ममा रहन्छ। त्यही भएर एउटा भनाइ छ, 2 अक्षरको खुसी, 2.5 अक्षरको भाग्य, 3 अक्षरको नियति र 3.5 अक्षरको लेखान्त बदल्न चाहनुहुन्छ भने यो 4 अक्षरको मेहनत गर्न सिक्नुहोस्। यही मेहनतले तपाईँको भाग्य बदल्छ, यही महान मेहनतले तपाईँको नियत बदल्छ, नियति बदल्छ, यही मेहनतले तपाईँको लेखान्त बदलिन्छ र यही मेहनतले तपाईँको जीवनमा खुसी थपिदिन्छ। त्यसैले सही मेहनत नै सबभन्दा ठुलो कुरा हो सफलताको लागि।
हजुर सरले कति महत्त्वपूर्ण कुरा गर्नुभयो भने सबैभन्दा पहिला चाहिँ म आज कहाँ छु होइन, सबैभन्दा पहिला मान्छेले फाइन्डिङ गर्नुपर्ने विषय आज वर्तमानमा मेरो पोजिसन के छ, मेरो उमेर कति छ, मेरो शिक्षा कति छ, मेरो आर्थिक अवस्था कति छ, अथवा आज मैले टेकेको धरती कहाँ हो।
बस यस के छ, बस बस यो फाइनल
पहिलो कुरा यो कुरा फाइन्डिङ गर्नु पर्यो। पहिलो फाइन्डिङ यो होइन त। अनि यो वर्तमानमा टेकेर भविष्यको खोजी, अब म कहाँ पुग्न चाहन्छु, आज म कहाँ छु र यो सबै चिजहरूको फर्मुलाले भोलि म कहाँ पुग्न चाहन्छु, अब उसले आफ्नो डेस्टिनेसन सोच्नु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली बस बस तय गर्नु बस
बाँकी रह्यो आज र भोलि बिचको अब यात्रा बाँकी रह्यो।
एक्ज्याक्टली
र हो समस्या नै यहाँनिर छ नि त, वर्तमानमै मान्छेहरू मलिराखेका छ कि सर, म कहाँ छु भन्ने कुरा नै छैन। अब हिजो यो थियो भने कुनै योजना बिना मान्छेका दिनहरू बितिरहेछन् कि, बिहान उठ्यो बेलुका सुत्यो, दिनभरि कुनै प्लानिङ छैन, केही छैन, अनि निराशामा यसै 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 गरेर रुमलिएर के खालि एउटा दिन बिताउने मेलो मेलो मेसो प्रत्येक मिनट घन्टा हप्ता महिना वर्ष यसरी गरेर खालि केही गर्न सकिनँ भनेर खुइय पुरपुरोमा हात राख्न पर्ने स्थिति छ। सबभन्दा गाह्रो कुरा त म आज कहाँ छु भनेर पत्ता लगाउन गाह्रो छ नि त, यो चाहिँ कसरी पत्ता लगाउने त सर?
हो। ओके, यसको एउटा तरिका छ। यो आफूले एउटा सेल्फ आइडेन्टिफाई कसरी गर्ने, म कहाँ छु, म को हुँ, ममा के क्षमता छ भनेर चिन्नको लागि एउटा ब्ल्याङ्क पेपरमा अथवा एउटा डायरीको एकापट्टि पृष्ठमा मेरा सबल पक्षहरू के छन्, what is my strength, र अर्को पृष्ठमा what are my limitations.
अर्थात् मेरो सबल पक्ष के छ र मेरो सुधार्नुपर्ने पक्ष के छ। हामी सबल पक्ष र नकारात्मक पक्ष भन्दैनौँ है। प्रत्येक मानिसमा सुधार्नुपर्ने पक्ष चाहिँ हुन्छन्, तर कोही पनि मानिसमा नकारात्मक पक्ष भन्ने हुँदैन। मलाई एक्सप्लेन गर्न दिनु होला कसरी।
ओके ओके ओके, ठिक छ, ठिक छ।
सबल पक्ष भनेको जो अहिले हामीसँग छ, के के छ। मानौँ एउटा कोही व्यक्ति, म एकदम इमान्दार छु, मसँग धैर्यता छ, म अरूका कुरा सुन्न सक्छु, म मेहनती छु, ममा धैर्यता यानि कि प्यासन छ, कुनै कामप्रतिको लगाव छ। अब उसँग भएका राम्रा पक्षहरू के छन् पहिले एकापट्टि पृष्ठमा लेख्नुहोस्। अब मैले सुधार्नुपर्ने कुराहरू के छन्? कसैका पर्सनल ह्याबिटहरू होलान्, होइन, अल्कोहलिक बानीहरू होलान्, स्मोकिङ गर्ने बानी होला, या चाँडै इरिटेसनमा आउने, चाँडै झट्ट रिसाइहाल्ने बानी होलान्, या कसैको चाहिँ म अरूको कुरा खासै सुन्दिनँ, होइन। दुई तरिकाको हुन्छ। राम्रो व्यक्ति र सफल व्यक्तिका कुरा सुन्नै पर्छ। सबै व्यक्तिको म भन्दिनँ, तर सफल व्यक्तिका कुरा चाहिँ हामीले सुन्नै पर्छ। त्यो सफल व्यक्तिको कुरा सुन्दै गर्दा के हुन्छ भने आफ्नो लाइफमा हामीले चाहिँ गलत एक्सपेरिमेन्ट गरिरहनु पर्दैन, किनकि ती सफल व्यक्तिले त पहिल्यै एक्सपेरिमेन्ट गरेका हुन्छन् नि, व्यापारमा के गर्दा घाटा हुँदो रहेछ, या कुनै एउटा चाहिँ लोकसेवा पास गर्न चाहने व्यक्ति, म त के भन्छु भने लोकसेवामा नाम निकाल्ने व्यक्तिको मात्रै कथा युवा युवतीले सुन्नुपर्छ भन्ने छैन कि लोकसेवामा 15 चोटि फेल भएका मान्छेको पनि कुरा सुन्नुहोस् कि म किन फेल भएँ, त्यहाँभित्र पनि त अर्थ छ नि।
अरूको असफलताभित्र पनि सफलता खोज्न सकिन्छ।
बस म यो कारणले असफल भएँ, मैले कुनै पनि परीक्षालाई सिरियसली लिइनँ, कुनै पनि परीक्षाको तयारी गर्दाखेरि मैले चाहिँ हुन्छ नि एउटा प्रपर फर्मेटमा बसेर तयारी गरिनँ। अब उसले त्यो एउटा 15 चोटि असफल हुँदाखेरिको आफ्नो अनुभव त छ नि। मानिसले नि दुईवटा चिज छ, कि त जित्छ, नभए जीवनमा केही त सिक्छ। जित्न नसक्ने मान्छेले पनि सिकेको चाहिँ छ क्या केही कुरा, त्यो असफल मान्छेसँग पनि सिक्नुपर्छ क्या। राजनीतिमा सफल बन्न चाहने हो भने राजनीतिमा सधैँ असफल हुने मान्छेसँग पनि सङ्गत गरेर किन के गर्दा असफल भइँदो रहेछ भन्ने कुरा सिक्यो भने त त्यो काम आफूले नगरे त भइहाल्यो। भनेपछि सफल मान्छे होस् या असफल मान्छे होस्, ती व्यक्तिका कुरा सुन्यो भने हामीले फेरि समय बर्बाद गरिरहनु पर्दैन। एउटा भनाइ छ क्या, व्हिलको आविष्कार भइसकेको छ, अब फेरि तपाईँ किन व्हिल आविष्कार गर्नेतर्फ लाग्नुहुन्छ? बरु त्यो व्हिल कस्तो खालको गाडीमा जोडेर गाडी गुडाउने, बरु गाडीको डिजाइन गर्नुहोस्, व्हिल बनाउने टेन्सन नगर्नुहोस् भनिन्छ क्या। त्यसकारण संसारमा सफलताको सूत्र पनि ओपन छ। हेर्नुहोस् आजको 21औँ शताब्दीमा आज तपाईँ र मैले यो संवाद गरिरहँदा केही व्यक्ति, म त भन्छु आम व्यक्तिलाई फरक पर्दैन, तर केही व्यक्तिलाई यही संवादले निकै फरक पर्छ। जो व्यक्ति सफल हुन चाहन्छ, जो व्यक्ति अझ एक्सट्रिम सफलताको चाहना राख्छ, एक्सट्रिम लेभल, त्यसलाई बर्निङ डिजायर भन्छ क्या। चाहना सबैले राख्छन्, तर त्यो एउटा हुन्छ नि बर्निङ डिजायर क्या, त्यो एउटा अत्यन्तै तीव्र चाहना जसले राख्छ नि सफल हुन, तीव्र चाहना राख्ने मानिस मात्रै सफल छ। त्यसकारण त्यो तीव्र चाहना राख्ने मानिसका लागि सायद यही इन्टरभ्यू पनि उनीहरूको जीवनको लागि एउटा माइलस्टोन हुनसक्छ। त्यसकारण मेरो भर्सन अथवा मेरो अपिल के हो भने कुनै पनि व्यक्ति सफल हुन चाहन्छ भने सफल भएका मानिसहरू या एक्सट्रिमली असफल भएका व्यक्तिहरूका पनि कुरा सुनेर जब उसले म कहाँ छु, अब म कसरी अगाडि बढ्नुपर्ने रहेछ, के गर्न हुने रहेछ र के गर्न नहुने रहेछ भन्ने कुराको लिस्ट बनायो भने त पुगिहाल्यो। भनेपछि आफूलाई चिन्नको लागि ममा के राम्रा पक्ष छन्, ममा के के सुधार्नुपर्ने पक्ष छ, यति दुईटा कुरा आजै लेख्यो भने मान्छेले 5 देखि 15 मिनटमा नि म को हुँ भन्ने कुरा यी पत्ता लगाउँछ। अनि मसँग भएका स्ट्रेन्थहरू के के हुन् अथवा मसँग भएका चाहिँ सबल पक्ष, मेरा एसेट्सहरू के के हुन् र म त्यहाँ पुग्नलाई मलाई के के चिज चाहिन्छ, अब नपुग भएका चिज के के हुन्। मानौ एउटा राम्रो पोलिटिसियन बन्नलाई या व्यापारी बन्नलाई, एउटा कुनै प्रोफेसर बन्नलाई या एउटा न्यायाधीश बन्नलाई संसारका मान्छेहरूले जे चाहना राखेका छन् केही न केही क्वालिटी त हुनु पर्यो, होइन त? मानौ एकछिनलाई एउटा नेता बन्नको लागि पनि राम्रो प्रखर वक्ता हुनु पर्ला, जनताको मनोभाव बुझेको हुनु पर्ला, राजनीति शास्त्र र अहिले देशको परिवेश र आफ्नो देशका जनताको चाहिँ सबै स्टाटसहरूलाई बुझेको हुनुपर्छ होला। अब उसले एउटा आफ्नो लिस्ट तयार गर्दै गर्दा मसँग राजनीति शास्त्रको अध्ययन छ, म सोसाइटीको अहिलेको बदलिँदो ट्रेन्डलाई बुझ्दै आएको छु, विगत 20-40 वर्ष यता यो जनताको मनस्थिति अथवा जनताहरूको चाहिँ आम लिभिङ स्ट्यान्डर्ड कस्तो छ, लेभल अफ थट्स कस्तो छ, कस्तो खालको परिवर्तन जनताले रुचाउँदा रहेछन्, के के विगतमा भयो, अब भोलि कस्तो चिजलाई जनताले मन पराउन सक्छन् भनेर त्यो एनालाइसिस गर्ने क्षमता छ भनेदेखि आफूसँग भएका कुराहरू लेख्दै जाने हो र मेरो सपना त्यो छ, त्यहाँ पुग्नलाई अरू के के चिज चाहिन्छ भनेर लिस्ट बनायो भने एउटा डायरी या एउटा पेपर लिएर बसेको 15 देखि 20 मिनटमा मान्छेले who am I, where am I भन्ने कुरा सजिलै पत्ता लगाउँछ।
सर, यसो अझै प्रष्टताका लागि जस्तो म के बन्ने भनेर डिक्लेयर गरे पछाडि त ऊ खोज्न थाल्छ। म नेता बन्ने भन्यो भने उसले ल नेता बन्न के के गर्नुपर्छ, सफल मान्छे कसरी भयो, असफल कसरी भयो, यो पनि भन्ला। गायक बन्ने भने त्यही गर्ला, वकिल बन्ने भए फाइनल भइसके पछाडि उसले खोज्ला। तर समस्या चाहिँ कहाँनिर हो भने एउटाले गीत गायो, ल दुर्गेश थापा सफल भयो, के भयो, ल अब दुर्गेश थापा जस्तो बन्नु पर्ला भन्ने लाग्ला। अर्कालाई के होला, अब ओ यस्तो पो हुनुपर्ने रहेछ, रबिन खटवाल जस्तो, ल अब मोटिभेसनल दिनु पऱ्यो भने जस्तो लाग्छ। एउटा साथीले पोडकास्ट सुरु गर्ला, ए गजब यार भ्युज गइरहेछ, अब पोडकास्टै सुरु गर्नुपर्छ कि जस्तो लाग्छ। अर्कोले के गाई पाल्यो भने गाई पाल्ने पो राम्रो हो कि भने जस्तो लाग्छ। मतलब यहाँनिर चाहिँ डिक्लेयर हुन सक्दैन कि अर्को चिज हेऱ्यो त्यही गर्न मन लाग्छ। मैले गर्न सक्ने कुरा के हो, मेरो क्षमता के हो, मैले केमा चाहिँ बेस्ट दिन सक्छुतिर लाग्दैन। अनि अरूको हेरेर त्यो हो कि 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 भन्दा भन्दा ठ्याक्कै गर्न केही सक्दैन। यो एउटा विरोधाभासपूर्ण अवस्थाबाट बाहिर चाहिँ कसरी निस्किने त? सबभन्दा ऐठन त यो पिरियडमा छ नि त, सबै बनाउ बनाउ जस्तो लाग्छ, भन्न केही पनि सकिँदैन। अर्को हेर्दा सफल देखिन्छ, आफू हेर्दाखेरि दुर्भाग्यपूर्ण स्थिति छ। यो चिजबाट चाहिँ कसरी बाहिर निस्किने त? पहिला यहाँ क्लियर हुनु पऱ्यो कि।
धेरै मान्छेहरूको चाहिँ लक्ष्य कस्तो छ भने विचलित किसिमको लक्ष्य छ, चेन्जेबल आफ्नो ड्रिम छ क्या। फिल्म हेर्न गयो हिरो बन्न मन लाग्छ, प्लेनमा यात्रा गर्यो पाइलट बन्न मन लाग्छ, भलै नसक्ला तर पाइलट जस्तो बन्न पाए हुन्थ्यो। अस्पताल गयो डाक्टर जस्तो बन्न मन लाग्छ, ब्याङ्कमा गयो ब्याङ्कर बन्न मन लाग्छ, ठुलो बिजनेसम्यान देख्दा बिजनेसम्यान जस्तो बन्न मन लाग्छ। अर्थात् संसारभरिका मानिसहरूको यो स्वाभाविक चाहत हो, यो स्वाभाविक चाहना हो। यो चाहना तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, संसारका हर कोही मान्छेलाई हुन्छ। तर चाहना राख्दैमा के एउटा व्यक्ति मल्टिपल सेक्टरमा सफल हुन सक्ला त? होला, केही त्यस्ता संसारमा केही पात्रहरू छन्, कोही व्यापारमा पनि सफल छन्, कलाकारितामा पनि सफल छन्, समाजसेवामा पनि सफल छन्, होइन? अमिताभ बच्चन पनि त आफैमा व्यापारी हुन् नि, नवरत्न तेल त उनको हो नि, जो आज पनि हामी टाउकोमा घसिरहेका छौँ। वास्तवमा उनले त फिल्म खेलेर मात्रै कमाएको पैसाले उनी आर्थिक रूपमा समृद्ध भएका त होइनन्। उनी त कुनै बेला ब्याङ्क करप्ट हुने स्थितिमा पुगिसकेका व्यक्ति जब नवरत्न तेलको व्यवसाय सुरु गरे तब त्यो नवरत्न तेलले आज पनि अमिताभ बच्चनलाई फाइनेन्सियली साउन्ड बनाइदिएको छ नि। भनेपछि कोही मान्छेहरू हुन्छन् जो व्यापारिक क्षेत्रमा पनि सफल, अन्य सामाजिक क्षेत्रमा पनि सफल र बौद्धिक क्षेत्रमा पनि सफल हुने त संसारमा केही 1% मान्छे होलान्। बाँकी आम मान्छेहरूले त पर्टिकुलर ड्रिम सेट गर्नै पर्छ र त्यो ड्रिम सेट गर्नका लागि चाहिँ रहर लाग्दैमा सबै बन्न सकिँदैन। म त भन्छु 5वटा तपाईँका मुख्य मुख्य सपना के के हुन्, तपाईँ बन्न चाहेको 5वटा क्षेत्र के के हुन्, तपाईँलाई मनपर्ने 5वटा क्षेत्रहरू। मानौ एकछिनलाई कसैलाई सरकारी सेवा मन पर्ला, कसैलाई व्यापार मन पर्ला, कसैलाई सञ्चार माध्यममा एउटा राम्रो वक्ता बन्न मन लाग्ला, कसैलाई हामी जस्तो मोटिभेसनल स्पिकर बन्न मन लाग्ला, कसैलाई हुनसक्छ नि आफ्नो आफ्नो आर्टिस्ट बन्न मन लाग्ला। आफ्ना 5वटा मुख्य मुख्य क्षेत्रहरू जुन आफूलाई अत्याधिक मनपर्छ त्यो लेख्नुहोस्। त्यो 5वटाबाट तपाईँले अरू दुईटा नगर्दा पनि हुने दुईटा छोडिदिनुहोस् र तिनटालाई प्राथमिकता दिनुहोस्। अब झन् कोर ड्रिम बन्दैछ है, कोर टार्गेट सेट हुँदैछ है। जब त्यो तिनटा मध्ये अब तपाईँसँग अघि मैले भने आफूसँग भएको स्ट्रेन्थ के छ र त्यो स्ट्रेन्थले कुन ड्रिम पुरा गर्नलाई चाहिँ तपाईँलाई बल मिल्छ, सहयोग मिल्छ। मानौँ एकछिनको लागि मलाई पाइलट बन्ने रहर होला, तर मसँग साइन्स ब्याकग्राउन्ड नहोला नि त। साइन्स कि त म 11 कक्षामा गएर फेरि पढ्न थाल्नु पर्यो, होइन त? भनेपछि त्यो मुख्य तिनवटा सपना ड्रिमभित्र पनि म अहिले कहाँ छु र म अहिले भइरहेको परिवेशबाट यो तिनवटा मध्ये कुन सपना पुरा गर्न म सक्षम हुन्छु त भनेर जब प्राथमिकता निर्धारण गर्छौँ तब मान्छेको एउटा या दुईटा ड्रिम बन्छ। र त्यो दुईटा ड्रिम मध्ये पनि अझ म त भन्छु एक दशक सर, एक दशक मान्छेको समस्या यहीँ छ। मान्छे त आज एउटा काम गर्छ, 2 वर्ष जति व्यापार गर्छ, हुँदैन रहेछ भन्छ, अनि अर्को 2 वर्ष जागिर खान जान्छ, अनि फेरि 2 वर्ष जति जागिर खान्छ, यो जागिरे जीवन नहुँदो रहेछ, रोबर्ट कियोसाकीको ESBI quadrant पढ्छ, अनि संसारका 80% मान्छे जागिर र स्वरोजगार गर्छन्, संसारका धनी 20% मान्छे चाहिँ बिजनेस र इन्भेस्टमेन्ट गर्छन् भन्ने जब थाहा पाउँछ फेरि ऊ फर्केर आउँछ र फेरि त्यही हिजो गरेकै जस्तो पेसा व्यवसाय गर्छ। हो, मान्छे सफल हुनलाई पेसा परिवर्तन गरिरहनु मात्रैले सफल हुँदैन। एक दशक सर, म त भन्छु एक दशक One decades तपाईँ जे काममा लागि पर्नुहुन्छ नि शिवशक्ति सर, विगत 10 वर्षदेखि तपाईँ कार्यक्रम सञ्चालन, सञ्चार माध्यम र यही माइक्रोफोनसँग खेल्ने जुन पेसामा तपाईँ एक दशक बिताउनुहोस् कि 11 वर्षबाट तपाईँलाई यही पेसाप्रतिको तपाईँको मोह र यही पेसाप्रतिको एक्सपर्टिज बढेर जान्छ। त्यसपछि तपाईँले दोस्रो क्षेत्रमा सोच्नै पर्दैन कि यही क्षेत्रमा नै तपाईँले अझै केही गर्छु भन्ने चाहना अगाडि बढ्छ। जुन चिज आज तपाईँले पनि त एउटा पोडकास्ट सञ्चालन गर्दै हुनुहुन्छ होइन, विभिन्न एफएम टेलिभिजनहरूमा कार्यक्रम गर्दै हुनुहुन्छ, ठुल्ठुला प्रोग्रामहरू सञ्चालन गर्दै हुनुहुन्छ। कहिलेकाहीँ त म आफैलाई पनि तपाईँसँग समय माग्छु, तपाईँको समय व्यस्त हुँदा ओहो अर्को को व्यक्ति बोलाउने होला, म आफै पनि बडो सोच्न बाध्य हुन्छु। त्यो आजको भोलि बनेको होइन नि, एक दशक कम्तीमा म त भन्छु एक दशक कपडा सिलाउने काम गर्छ कोही मान्छे भने नि, त्यो 10 वर्ष कपडा सिलाएको व्यक्ति कपडा सिलाउने पेसाको विज्ञ हो क्या। हामी एक्सपर्टिज बन्न सक्दैनौँ। र संसारमा एउटा समाजलाई नसिकाएको, कुनै पनि युनिभर्सिटीले नसिकाएको एउटा शिक्षा छ, त्यो शिक्षा के हो भने धनी कसरी बन्ने, what is credit creation भन्ने चाहिँ सिकाइन्छ, साख कसरी बन्छ भन्ने चाहिँ अर्थशास्त्र या बिजनेस पढ्ने विद्यार्थी प्रोफेसरले पढाउँछन्, पढ्छन्। तर त्यो साख मैले चाहिँ कसरी बनाउन सक्छु, मेरो जीवनमा फाइनेन्सियल्ली चाहिँ म कसरी साउन्ड हुन सक्छु भन्ने कुरा त संसारको कुनै पनि युनिभर्सिटीले सिकाउँदैन। आफ्नै जीवनबाट सिक्नुपर्छ, आफ्नै दिनचर्याबाट सिक्नुपर्छ या आफ्ना वरपरका सफल व्यक्तिबाट सिक्नुपर्छ। हो, यिनीहरू एउटा चिज म अपिल गर्छु कि म सेयर गर्छु कि E to E process हुन्छ। संसारमा हामीले इनफ अर्निङ चाहन्छौँ भने, यानि कि एउटा ठुलो अर्निङ चाहन्छौँ भने पहिले एक्सपर्टिज बन्नुपर्छ। E to E process, be the expertise first, then start earning। पहिले विज्ञ बन्नुहोस् अनि पैसा कमाउन थाल्नुहोस्। तपाईँको त्यो विज्ञतालाई जब बजारमा बेच्नुहुन्छ नि, पैसा कमाउन त 2 वर्ष नि लाग्दैन नि, 4 वर्ष नि लाग्दैन नि, तर विज्ञता हासिल गर्न चाहिँ दशकौँ लाग्छ क्या। त्यसकारण म आफै पनि खुलेर भन्नुपर्दा यो पछिल्लो एक दशक यता मात्रै हो मैले प्रोफेसनली ट्रेनिङ दिन थालेको र एउटा ट्रेनिङको लाख रुपियाँभन्दा बढी पनि मैले लिएको मसँग अनुभव छ आजको दिनमा। भोलि त यो रेट बढेर 5 लाख पनि पुग्छ, तर आज 1 लाख प्लस लिएर गरेका ट्रेनिङहरू धेरै छन् आज पनि।
पुग्छ।
तर हिजो मैले 10 वर्ष अगाडि सम्झिँदाखेरि 10 वर्ष अगाडि त म सुरुवातमै दसौँ हजार रुपियाँ लिएर ट्रेनर बनेको त होइन। त्यसकारण मैले पनि त्यो 10 वर्ष जति चाहिँ नि कमभन्दा कम पारिश्रमिकमा, कमभन्दा कम आफ्नो उपलब्धिमा म त के फिल गर्थेँ भने जब जान्थेँ जे जति खाममा पैसा हालेर दिनुहुन्थ्यो नि त्यो बेला, आजभन्दा 15 वर्ष अगाडि, हुन त त्यो बेला पनि बिमा कम्पनीहरू, विभिन्न प्रतिष्ठित स्कुल कलेजहरूमा म जाने गर्थेँ, सामाजिक सङ्घ संस्थाहरूमा जान्थेँ। अनि तपाईँको रेट कति हो भन्दै गर्दा मैले कहिल्यै पनि त्यो बेला चाहिँ मेरो यति नै हो भन्दिनँ थिएँ। हुन्छ, तपाईँको स्वविवेकले मेरो एउटा प्रेजेन्सलाई मेरो अवमूल्यन नहुने गरी तपाईँको स्वविवेकले दिनुहोस् भन्थेँ। सायद कसैले त्यो बेला 25,000 पनि दिनुहुन्थ्यो, कसैले 10,000 पनि दिनुहुन्थ्यो। तर म 10,000 रुपियाँ लिएर 2 घन्टाको मोटिभेसन दिँदा त्यो बेला आजभन्दा 17 वर्ष अगाडि होस् या 25,000 रुपियाँ लिएर मोटिभेसन दिँदा होस्, मैले दिएको ट्रेनिङमा कुनै पनि फरक हुँदैन थियो। म कहिल्यै पनि पैसा हेर्दिनँ थिएँ कि मेरो काम हेर्थेँ। म के सोच्थेँ, मैले प्र्याक्टिस गरेँ, आज प्र्याक्टिस गर्दै गर्दा मैले झन् एउटा नयाँ कुरा आफूले पनि त सिकिन्छ नि। इच एन्ड एभ्री पर्फर्मेन्सबाट म आफैले आफूमा एउटा नयाँ कुरा डेभलप भएको पाउँछु क्या। कहिलेकाहीँ लास्ट टाइम के भएको थियो भने सिन्धुपाल्चोकै घटना तपाईँलाई सेयर गर्छु। यासी दिने भाइ बहिनीलाई बुस्टअप प्रोग्राम दिन गएको 2 महिना अगाडिको कुरा हुनुपर्छ। सुकुटे बिच रिसोर्टमा राखिएको रहेछ कार्यक्रम। जिल्लाभरिका चाहिँ प्याप्सनिस्ट स्कुलहरूले बच्चालाई बसमा हालेर लिएर आउनुभयो। तर त्यो दिन फ्राइडे होइन स्याटरडेको दिन थियो। काठमाडौँबाट अब बिदा मनाउनलाई, रिक्रिएसनका लागि, इन्टरटेनमेन्टका लागि चाहिँ इनफ मानिसहरू त्यही सुकुटे बिच रिसोर्टमा पुग्नु भएको। वरिपरिका टेबलमा मानिसहरू बियर र सुकुटी लिएर बसेका छन्, स्विमिङ गरेर बसेका छन्। त्यही भिडमा बच्चाहरू चाहिँ ट्रेनिङ लिन आएका छन्। हल सानो रहेछ, हामी ओपन प्लेटफर्ममा ट्रेनिङ गर्नुपर्ने भयो। रेस्टुरेन्टको हलमा त्यही रेस्टुरेन्ट गाना बजाना गर्ने साउन्ड सिस्टमलाई प्रयोग गरेर मैले ओपन एरियामा ट्रेनिङ कन्डक्ट गरेँ। जिन्दगीमा मैले पनि एउटा के सिकेँ भने मोटिभेसनल ट्रेनिङ भन्ने कुरा चाहिँ बन्द हलभित्र मात्रै पनि हुँदो रहेनछ अथवा त्यो चाहिन्छ भन्ने हुँदो रहेनछ, आम मासमा पनि गर्न सकिँदो रहेछ। जुन चिज मैले 2.5 घन्टाको मोटिभेसनल ट्रेनिङ त्यहाँ दिएँ, त्यहाँका शिक्षाविदहरू, प्रिन्सिपलहरूसँग, यहाँको त घरै सिन्धुपाल्चोक, सम्पर्क गर्नुहोला कि त्यहाँ पल्लो टेबलमा बियर र मासु खाइरहेका, घाटा त लाग्यो होला सुकुटे बिच रिसोर्टको ओनरलाई, तर पल्लो टेबलमा बियर र रक्सी खाँदै गरेको मान्छे त्यो आफूले खाँदै गरेको रक्सी टेबलमै छोडेर आएर त्यो विद्यार्थीको पछाडि बसेर भिडियो मोबाइलमा खिचेर या सुनेर बसेको सयौँ मान्छेहरू चाहिँ वरिपरि आएर लाइन लागे। अर्थात् मोटिभेसनको लागि चाहिँ मैले त्यो ट्रेनिङबाट के सिकेँ भने यस राम्रो कन्टेन्ट र इफेक्टिभ प्रेजेन्टेसन भयो भने मान्छे खाँदा खाँदै पनि खाना छोडेर पनि आएर सुन्दो रहेछ। शनिबारको दिन बिदा मनाउन गएको, परिवारसँग म चाहिँ होलिडे मनाउन गएको मान्छे पनि खाना छोडेर, स्विमिङ गर्न छोडेर आएर मोटिभेसन सुनेर बस्दो रहेछ। हो, मान्छेलाई नि मान्छेको विचारलाई स्पार्क गर्ने खालका मन्त्रहरू दियो भने संसारको हर कोही व्यक्ति सुन्नलाई तयार हुन्छ र सुनिसके पछाडि कुरा बुझ्दछ, बुझेपछि त्यसको केही पर्सेन्ट मात्रै जीवनमा लागू गर्यो, इम्प्लिमेन्ट गर्यो भने बस उसको जीवन परिवर्तन।